ढुङ्गा। आमामामा।
किन मेरो चाहिँ
फेरि पनि स्वागत छ तपाईँहरूलाई साँझ चौतारी ब्लगमा है। आज चाहिँ तपाईँहरूलाई फेरि पनि हाम्रो गोराबारीदेखिको लिएर बालासनसम्मको बारीमा चालक सङ्गठनले चाहिँ आज पुरा बाटो चाहिँ बिग्रिएको छ नि त है। कार्पेटिङ चाहिँ पुरा हिँड्नु नसक्ने भएको छ, गाडीहरू पनि चढ्नु सक्दैन। र आज चाहिँ उहाँहरूले एउटा मर्मत गर्ने काम गरिहिँदैछ है, गर्दैछ। र जग्गा जग्गा सोलिङहरू लाउने पनि काम छ। र उहाँहरूले चाहिँ एउटा राम्रो काम गरिरहेछ। उहाँहरूको एउटा बारीमा चालकहरूले चाहिँ यो चालक काम चाहिँ एकदम राम्रो छ, सराहनीय छ उहाँहरूलाई। उहाँहरूको काम देखेर चाहिँ हामीले पनि सघाउनु पर्ने हो। खासमा चाहिँ चालकले मात्रै नभएर पनि हामीले पनि सघाउनु पर्ने हो है। के कस्तो छ तपाईँहरूलाई आज म देखाउन जाँदैछु उहाँहरूको एउटा काम गराइ है। उहाँहरूको एउटा हाम्रो यहाँ एउटा के छ भनेदेखि गोराबारीदेखिको लिएर बालासनसम्मको एउटा बारीमा सङ्गठनले चाहिँ एउटा राम्रो काम गरिरहेछ। यो बाटो मर्मत गर्ने काम। बाटो चाहिँ यस्तो जीर्ण अवस्थामा पुगेको छ है। र अहिले चाहिँ बाइक स्कुटीहरू पनि चढाउने त ठाउँै छैन, भनेपछि गाडीहरूको त झन् बिजोकै छ। त्यसै कारणले गर्दा चाहिँ आज बारीमा चालकहरूले चाहिँ उहाँहरूले चाहिँ एउटा गाडी नै थप्प राखेर आज काम गरिरहेको छ। र तपाईँहरूलाई सार्वजनिक गरिरहेको छु। के कस्तो लाग्छ तपाईँहरूलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। र आज चाहिँ यो गोराबारी देखिनको लिएर बालासनसम्मको बाटो चाहिँ आज यहाँ हाम्रो बारीमा चालक सङ्गठनले चाहिँ बाटो मर्मत गर्ने काम भइरहेको छ है। यो बाटो चाहिँ मर्मत चाहिँ अहिले फिलहाल आज चाहिँ यो बाँस लगाएर बारेर चाहिँ यहाँदेखि उता चाहिँ पुरा बिग्रेको छ नि त अहिले कि यो कार्पेटिङ बिग्रेको गर्दा चाहिँ अहिले यहाँ हाम्रो बारीमा सङ्गठन चालकले चाहिँ सिमेन्टहरू लाउने, सिमेन्टको काम गरेर वालहरू ढुङ्गाहरू लाउने काम गरिरहेको छ है। र तपाईँहरूलाई म अहिले देखाइरहेको छु र यहाँ हेर्दै जानुहोस्। यो चाहिँ हाम्रो पुरानो बाटो, यो बाटो चाहिँ पुरानो बाटो हो यो उकालो जाने है। र यो बाटो चाहिँ नयाँ बाटो हो, हाम्रो नयाँ बाटो जाने। र तपाईँहरूलाई यो नयाँ बाटो पनि आज मर्मत भइरहेको छ र यो बारेको छ। र यो पुरानो बाटोबाट चाहिँ अहिले हिँड्दैछ र यो पुरानो बाटो पनि मर्मत गरिरहेको छ। र बारीमा सङ्गठन चालक हाम्रो सङ्गठन गोराबारीदेखिको लिएर बालासनसम्मको सङ्गठनले चाहिँ यो बाटोको काम गरिरहेछ। यस्तो छ यो बाटोको हालत चाहिँ यस्तो भएको छ नि त। यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम यो बाटोको हालत चाहिँ यस्तो भएर चाहिँ यो पुरानो बाटोबाट चाहिँ अहिले दिइरहेको छ। र यहाँ सोलिङ लाउने काम चाहिँ हुँदैछ। नितेश आउनु।
माटो लेखाउने
यो पुरानो बाटो चाहिँ पुरानो बाटोलाई पनि मर्मत गर्दो रहेछ हो पुरानो बाटो चाहिँ। र यहाँ स्कुटी हाम्रो आइसकेको छ आजको। र नितेश, अब यहाँ हाम्रो गोराबारीदेखिको लिएर बालासनसम्मको अब बारीमा चालकको सङ्गठनले आज मर्मत गर्दो रहेछ है। के कसो पाराले चाहिँ तपाईँहरूले एउटा मर्मत गर्नुभयो?
हामीले चाहिँ यो अस्तिदेखि नै सल्लाह गर्दै आएका थियौँ है। सङ्गठनभित्रमा एकदमै हाम्रो बाटो गोराबारीदेखि लिएर बालासनसम्मको बाटोको हालत एकदम दयनीय भएको कारणले गर्दा हामी सङ्गठनभित्रकै साथीभाइमा सरसल्लाह गरेर हामी स्वयं हामीले नै गर्नुपर्ने भयो। स्टिकार हामी एउटा आजको दिनमा चाहिँ सोसियल चाहिँ गरेको हामी सङ्गठनको तर्फबाट।
यो पुरानो बाटो पनि मर्मत हुँदो रहेछ है, पहिलाको यो बाटो पनि।
हजुर, किनभने जुन यो अस्ति हिँड्दै गरेको बाटो चाहिँ यहाँ माथि स्कुलको माथि ग्राउन्डमा 13 नम्बर ग्राउन्डमाथि चाहिँ निकै बिग्रिसकेको थियो। अन्त हिमपाइप बाहिर रोडदेखि बाहिर आइसकेको थियो। त्यसै कारणले गर्दा आवत जावतमा एकदमै असुविस्ता भएको कारणले गर्दा आज चाहिँ हामीले सबै मिलेर त्यहाँनिर ढलाइ सलाइ गरेर एउटा जस्ट गाडी कुद्ने चाहिँ बनाएको छौँ। र त्यसले गर्दा आज एक दिनलाई चाहिँ सबैले गाडी नकुदाइदिने र त्यो बाटो सेट हुनु भुइँचालोको लागि चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ अलिकति एउटा अल्टरनेटिभ रोड चाहिँ हामीले रिपेयरिङ गरेको सङ्गठनकै तर्फबाट।
बारीमा सङ्गठन चालकले चाहिँ आज यो पर्सनल तपाईँहरूको उयोले बनाउनु भएको है।
हजुर, एकदमै यो हाम्रो सङ्गठनकै बलबुतामा हामीले है गरेको छौँ र कतिजनाले हामीलाई सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई हामी सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले चाहिँ आज हामीलाई हातमा हातेमालो गरेर यो काममा अगाडि बढाउनु भएको छ।
नचाप न, के त चापेको अन्त?
उहाँहरूलाई हामी एकदमै हृदयबाट नै सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
यो हाम्रो गोराबारीदेखिको मार्केट स्टपसम्म चाहिँ, ए गोराबारीदेखिको लिएर बालासनसम्मको चाहिँ कतिवटा गाडीहरू चाहिँ छ हौ जम्मै टोटल गरेर चाहिँ हाम्रो
टोटल हुँदा प्राइभेट है, ट्याक्सी प्राइभेट या पर्सनल गर्दाखेरि मोटामोटी 150 हुनसक्छ।
त्यत्रो चाहिँ छ है।
हजुर, ठुलो गाडी है,
150 150वटा गाडी कुद्नेको बाटो चाहिँ अहिलेको हालत चाहिँ पातला भएको छ है। यो चाहिँ
एकदमै एकदमै हालत पातला भएको छ, बनिएको पनि कति पनि भएको छैन है। लास्ट इयर फिनिसिङ भएको, अब हेर्नुहोस् एक वर्ष नपुगी नै बाटोको हालत यस्तो छ, एकदमै हालत।
बर्खा लाग्ने बित्तिकै हालत उयो भइगयो है, बिग्रिगयो है। हुन्छ, तपाईँहरू आज यसो टोटली सबैजना आएर चाहिँ आजको गाडी नै बन्द गरेर चाहिँ है।
आज गाडी नै बन्द गरेर, बन्द भन्दा पनि हामीले जो जो चाहिँ अब फ्री छौँ
हजुर।
उहाँहरूले चाहिँ बन्द गरेर अरू जो इमर्जेन्सी छ है त्यस्तोहरूलाई चाहिँ हामीले छोडिदिएको छौँ। गाडी बन्द चाहिँ हामीले चाहिँ गरेको चाहिँ छुइनौँ, तर इमर्जेन्सी गाडीलाई चाहिँ कुद्नु दिँदैछौँ। र जति पनि यहाँ आउनुभएको छ ड्राइभर साथीभाइहरू, उहाँहरू चाहिँ आज एकदमै फ्री भएर आजको टाइम मिलाएर हामी अस्ति नै सल्लाहले चाहिँ आज चाहिँ यहाँ उपस्थित भएको।
पर टर्निङमा चाहिँ ह्यान्ड पाइप निक्लिरहेको थियो, त्यहाँ एकदम जीर्ण अवस्था थियो, त्यो चाहिँ के मर्मत भयो आज?
आज चाहिँ एकदमै राम्रोसँगले मर्मत भयो। हौ त्यही कारणले गर्दा नै आज हामीले त्यहाँनिर नै बाटो चाहिँ अलिकति बन्द गरेर चाहिँ यताबाट उयो गरेको।
त्यसमा चाहिँ सिमेन्टहरू लाउने काम भयो होला नि त है।
सिमेन्टहरू लगायौँ हामीले है, ढुङ्गाहरू हाम्रै ड्राइभर दाजुभाइले जानी नजानी भएन, अब यसरी नै हेर्नुहोस् है, यहाँनिर देखाइदिनुहोस् होइन, यसरी गाडी चलाउने है ड्राइभर चालकले आज आफै सोलिङ गर्नुहुँदैछ।
हजुर। हुन्छ, यसरी नै अब यो बारीमा सङ्गठन चालकहरूले पनि यसरी हाम्रो बाटोलाई सुरक्षा गर्नुभयो भने चाहिँ एकदम राम्रो छ है, हामीलाई पनि खुसी लागेको छ।
हजुर, हाम्रो चालकले मात्रै नभएर सम्पूर्ण मार्केस्टोप रिङटङ बालासनको, हजुर भन्नु, सम्पूर्ण मार्केस्टोप रिङटङ बालासनको बासिन्दाहरूको यो हाम्रो यो चाहिँ एउटा जीवन रेखा हो यो बाटो चाहिँ हाम्रो।
हो।
र ड्राइभरले मात्रै नभएर र पब्लिक जति पनि है जनसाधारणहरूले पनि यसको लागि चाहिँ सपोर्ट गरिदिने म है सङ्गठनको तर्फबाट अनुरोध गर्दछु। अब आज हाम्रो मात्र होइन यो बाटो है, सबैजना मार्केस्टोप रिङटङ बालासन आवाज जावाज जति पाहुनापात है गेस्टहरू आउनुहुन्छ उहाँहरूको पनि यो बाटो हो। र त्यसकै निम्ति आज चाहिँ हामी सबै मिलेर चाहिँ यो बाटोलाई चाहिँ रिपेयरिङहरू गर्दै आइरहेको छु।
हुन्छ,
ठिक, यस्तो अवस्थामा देखाइदिनुहोस् है गाडीले चाहिँ ल।
अवस्था चाहिँ यस्तो छ, यस्तो बाटोमा चाहिँ हिँड्नु परिरहेको छ यो। अहिले यहाँ हाम्रो टोटल गाडी प्राइभेटसँगको चाहिँ 150वटा गाडी छ भन्दैछ। 150वटा गाडीको चाहिँ रोड चाहिँ हालत पातला छ यस्तो चाहिँ यो अहिले।
र आज है कतिलाई इमर्जेन्सी थियो होला है, कति यात्रीहरूको है, र उहाँहरूले आजको दिनलाई है अमूल्य समयलाई त्यागेर उसको निम्ति बसिदिने है उहाँ हुनुहुन्छ, जसले चाहिँ आज बुझेर नै अब हिँडिदिनु भएको छैन, उहाँहरूलाई चाहिँ हाम्रो सङ्गठनकोबाट पनि एकदमै धन्यवाद दिन्छु। र जो जसले पनि यहाँ सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि एकदम सङ्गठनको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ झन्डै लडेँ नि म,
यस्तो पनि खोल्दैन भाइले, खोलिरहन्छ। चिप्लिँदैन ओ, यो चिप्लिन्छ, 100% चिप्लिन्छ।
झन्डै लडेँ नि म पनि यहाँ।
अँ।
अन्त हेर भाइहरूले आमा
ओ जेरे के लगेको ढुङ्गा? आमामामा, ठिक छ ठिक छ।
है। अब चाप्ने अब
ओ यहाँ ओ असिन, ओ यहाँ र बिजोक भएको।
नपक्डी नपक्डी
सञ्जय भाइले यस्तो काम गर्दो रहेछ नि, ढुङ्गाहरू उचाल्ने है। यहाँ चाहिँ पहिरो गएर चाहिँ पुरा यो पहिरो सोर्दो रहेछ आज, पहिरो सोराइ हुँदैछ है।
मोनोजोक हो नि त त्यो भाइ, मोनोजोक हो नि त त्यो।
बाइकको लाइन चाहिँ यस्तो छ है अहिले बाइकको। यो सोना त जतिको भयो यो जाम पनि